हेलो साथीहरू, तपाईहरू कस्तो हुनुहुन्छ? म चाहिँ अहिलेसम्म सुरक्षित नै छु। तपाईहरू पनि सुरक्षित नै छ होला भन्ने मेरो आशा छ है। तर पनि स्टे सेफ हैन, स्टे स्ट्रङ अनि स्टे पोजिटिभ भन्न चाहे है। सबैजना सुरक्षित बस्नुहोला, किनकि अहिले तपाईहरू सबैलाई थाहै छ इजरायलमा के भइरहेको छ हैन, भन्नुपर्ने कुरै होइन हैन, सबैलाई थाहै भएको कुरो हो। त्यही भएर मैले पनि यसो सोचेँ हैन, अब ओछ्यानमा जाउँ भने त साइरन बजिहाल्छ गरेर हैन, फेरि आफूलाई बिजी पनि राख्नु पर्यो, माइन्ड पनि फ्रेस हुन्छ हैन, माइन्डलाई पनि बिजी राख्नु पर्यो भनेर मैले पनि क्रिम रोल बनाउनु चाहिँ निर्णय गरेँ हैन। क्रिम रोल बनाउनु चाहिँ मैले बिहानदेखिकै डोहरू बनाउन थालेँ, किनकि क्रिम रोल बनाउँदा धेरै टाइम लाग्छ नि त, यसलाई नै 2-3 घन्टा फोल्ड गर्दै राख्नुपर्छ हैन। तपाईँहरूलाई पनि थाहै होला, अब कतिले त बनाउनै भएको होला हैन। त्यही भएर यसलाई लामो प्रोसेस भएर मैले बिहानदेखिकै बनाउनु थालेँ हैन। अन्त मैले त्यसको क्रिम रोलको त्यो कुप्स यस्तो उयो पनि हातले नै बनाएँ हैन, एल्युमिनियम फोइलको बनाएँ हैन, किन आफूलाई बिजी राख्नु पर्यो नि त अब यस्तो सिचुएसनमा भनेर चाहिँ अब ओछ्यानमा गएँ कि साइरन बजिहाल्छ भनेर चाहिँ मैले पनि क्रिम रोल बनाउनु थालेँ हैन। त्यहाँ रातिको 8 बजी पनि मैले क्रिम रोल बनाउँदै थिएँ हैन। अन्त मैले लास्ट फाइनल चाहिँ राति 8 बजी बनाएँ, त्यति बेला पनि उहाँ गरेर साइरन बज्नु थालिहाल्यो हैन। फेरि बोजूलाई लिएर कुदेर बाहिर गएर आएँ हैन। फेरि बाहिरबाट आएर फेरि मेरो कन्टिन्यू क्रिम रोल बनाउन थालेँ हैन। अन्त मेरो क्रिम रोल चाहिँ कस्तो दामी क्रिस्पी दामी भएको रहेछ। तपाईँहरूले पनि यो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला हैन। अन्त अब यस्तै बिजीमा, यस्तै सिचुएसनमा पनि हैन, आफूले आफूलाई बिजी राख्नुपर्छ भन्न चाहेँ हैन। सबैजना एकदम स्टे सेफ है, राम्रोसँगले बस्नु होला। अन्त मेरो क्रिम रोल चाहिँ यम्मी भएको थियो। Thanks for watching.